प्रस्थान बाइबलको दोस्रो पुस्तक हो। यसले अघिल्लो पुस्तक उत्पत्तिलाई निरन्तरता दिएको छ, जसमा अब्राहमको नाति याकुबले 70 जनाको ठूलो परिवारलाई मिश्र देशमा लिएर गएको वृत्तान्तलाई बताउँदछ। प्रस्थान शब्द प्राचीन ग्रीकबाट आएको हो, जसको शाब्दिक अर्थ बाहिर जानु भन्ने बुझिन्छ। यसरी प्रस्थानको पुस्तक एउटा छुट्टै घटनाक्रमको पुस्तक पनि हो।
आफ्ना जन इजरायलीहरूलाई पाप र दासत्वको बन्धनबाट अचम्म तवरले छुटकारा दिने शक्तिशाली ईश्वरको रूपमा हामी परमेश्वरलाई यस पुस्तकमा भेटाउँछौँ। यस पुस्तकले परमेश्वरको नाम, गुणहरू, छुटकाराको काम, व्यवस्था र उहाँको आराधना कसरी गर्ने भन्ने बारेमा ईश्वर विज्ञानको जग बसाल्ने काम गरेको छ। यसबाहेक परमेश्वरले आफ्ना मानिसलाई वास्ता र सम्झना गर्नुहुन्छ भन्ने मुख्य कुरा यस पुस्तकमा उल्लेख गरिएको छ।
हामीले यस पुस्तकमा विशेष गरी परमेश्वरले आफ्नो प्रतिज्ञा मुख्य पात्र मोशाद्वारा कसरी निरन्तरता दिनुहुन्छ भन्ने पाउँछौँ। यस पुस्तकलाई पनि हामी दुई भागमा विभाजन गरेर अध्ययन गर्न सक्छौँ। पहिलो भाग 1 देखि 18 र दोस्रो भाग 19 देखि 40। प्रस्थानको पुस्तकको पहिलो भाग 1 देखि 18 मा परमेश्वरले कसरी आफ्नो जनहरूलाई इजरायलबाट छुटकारा दिनुभयो भन्ने कुराको विवरण गरिएको पाउँछौँ। यसैगरी 6वटा विशेष रोचक घटनाहरूलाई पनि हामी यहाँ पाउँछौँ। मोशा र जलिरहेको पोथ्रा, 10 विपत्तिहरू, निस्तार चाडको स्थापना, लाल समुद्र तरेको, उजाड स्थानमा मन्ना र चट्टानको पानी। यसैगरी दोस्रो भागमा सिनै पर्वत र मरुभूमिमा इजरायली जातिको यात्राको विषयलाई लेखिएको हामी पाउँछौँ। यस भिडियोमा हामी केवल पहिलो भागमा ध्यान केन्द्रित गर्नेछौँ।
उत्पत्तिको पुस्तक पश्चात प्रस्थानको कथा लगभग 400 वर्षपछि सुरु हुन्छ। यो अवधिसम्ममा इजरायलीहरू परमेश्वरको आशिष अनुसार संख्यामा वृद्धि हुँदै गएका थिए। जब पहिलेको फारो र योसेफ अनि अरू सबै पिँढीको अन्त्य भयो, तब नयाँ फारोले शासन गर्न सुरु गर्यो, जसले इजरायललाई आशिष ठान्दैन थियो। ऊ वास्तवमा यो बढ्दो इजरायली आप्रवासी समूहलाई आफ्नो शक्तिको लागि खतरा ठान्दथ्यो। यसकारण फारोले परमेश्वरको आशिषको स्रोत सम्पूर्ण इजरायलीहरूलाई नष्ट गर्ने रचना रच्यो, जसअनुसार हिब्रूहरूका जति छोरा जन्मन्छन् तिनीहरू सबैलाई नील नदीमा फालिदिनु, तर छोरीहरू जतिलाई चाहिँ जीवितै राख्नु भन्ने आदेश उसले जारी गर्यो। बाइबलमा यहाँसम्म प्रस्तुत गरेको व्यक्ति विशेषलाई निहाल्दा फारो जस्तो खराब चरित्र भएको व्यक्ति कोही पनि थिएन। एउटा निर्दोष बालकको हत्या पनि फारोको नजरमा एक रोचक खेल मात्र थियो। यसै कारणले गर्दा पहिलाको त्यो आशिषमय देश मिश्र अहिले बेबिलोन भन्दा धेरै खराब भइसकेको थियो। त्यसैले इजरायलीहरूले परमेश्वरसँग सहायताको निम्ति पुकारा गरे र परमेश्वरले उनीहरूको पुकारा सुन्नुभयो।
यही अवस्थामा मोशाको जन्म हुन्छ, तर फारोको क्रूर आदेशको डरले गर्दा उनको आमाले उनलाई कुशको एउटा टोकरीमा हाली त्यसलाई तारपिन र अलकत्रोले लिपेर बालकलाई त्यहीमा राखी नील नदीको तिर नर्कट झाडीको बीचमा राखिदिन्। यसरी परमेश्वरले इजरायलीहरूको पुकारा सुन्नुभएको कारणले गर्दा त्यस बालकलाई फारोको आफ्नै छोरीले नील नदीमा नुहाउन जाने क्रममा भेटाउँछिन् र पछि गएर बालक फारोकै महलमा सुरक्षित रूपले हुर्कन्छ। फारोको दुष्टता यही बालक मोशाबाट परमेश्वरले भविष्यमा नष्ट गर्न चाहनुहुन्थ्यो। जब मोशा हुर्के र बढे, उनले एक दिन परमेश्वरलाई जलेको पोथ्रामा भेटाए। परमेश्वरले मोशालाई भन्नुभयो कि फारोको हृदय म कठोर बनाइदिनेछु र त्यसले आफ्नो हृदयलाई कठोर बनाएकोले म मिश्रमा विपत्तिहरू ल्याउनेछु। फारोको कठोरताले गर्दा हामीले कथाको बीचमा आएर चाखलाग्दो घटनालाई पाउँछौँ, जुन घटनामा फारोले परमेश्वरसँग सामना गर्दछ।
अब यहाँ हामीले यसको यथार्थलाई बुझ्न निकै जरुरी छ।
कि परमेश्वरले फारोको हृदय कठोर पार्नुहुनेछ भन्न खोजेको के हो? त्यसैले यसको अर्थलाई गहन रूपले बुझ्न कथाको यस खण्डलाई एकदमै ध्यान लगाएर पढ्न अत्यन्तै महत्त्वपूर्ण छ। जब मोशा र फारोको पहिलो भेट हुन्छ, हामीले त्यहाँ पाउँछौँ कि फारोले आफ्नो हृदय कठोर बनाउँदै गयो, जसमा परमेश्वरको कुनै पनि सहभागिता थिएन। त्यसले आफ्नो हृदय कठोर बनाएकोले परमेश्वरले अरू 5 विपत्तिहरू पठाउनुहुन्छ, जसको सामना फारो र उसको देवताहरूले गर्छन्। हरेक विपत्ति पश्चात फारोलाई मोशाले इजरायलीहरूलाई जान दिनु भनी आग्रह गर्दै आफ्नो हृदय नम्र बनाउनु भनी मौका दिन्छ। तर हामीले यहाँ पाउँछौँ कि फारोले आफ्नो हृदय झन्झन कठोर बनायो अथवा फारोको हृदय कठोर भयो। त्यसै कारणले गर्दा पहिलो 5 मौकालाई गुमाएपछि परमेश्वर स्वयंले नै अर्को 5 विपत्तिहरू ल्याउनु हुँदा उसको हृदय कठोर बनाइदिनु भयो। यहाँबाट हामी के थाहा पाउँछौँ भने परमेश्वरले फारोको कठोरतालाई जानेर पनि उसलाई बार बार मौका दिइ नै रहनुभयो, तर फारोको हृदय झन कठोर भएको हामीले देख्यौँ। यहाँसम्म कि फारोको आफ्नै सल्लाहकारहरूले समेत यो सोचे कि फारोले आफ्नो दिमाग गुमाइसक्यो। त्यसै कारणले गर्दा परमेश्वर स्वयंले नै फेरि इजरायली जातिको छुटकाराको लागि आफ्नै तवरले काम गर्नुहुन्छ। त्यसपछि हामी देख्छौँ कि जसै परमेश्वरले आफ्नो प्रजालाई बचाउँदै जानुहुन्छ, उता फारोले आफ्नो सबै थोक गुमाउँदै जान्छ। यसरी आफ्नो विनाशको कारण फारो आफै नै बन्न पुग्छ, जुन हामी कथालाई निरन्तर अध्ययन गर्दै जाँदा पाउँछौँ।
निस्तार चाडको रात सँगसँगै नै परमेश्वरले अन्तिम विपत्ति पठाउनुहुन्छ र यहाँबाट कथाले नयाँ मोड लिन्छ। जसरी फारोले इजरायली जातिहरूका छोराहरूलाई सुरुमा मारे, त्यसरी नै परमेश्वरले मिश्रमा भएका जेठो सन्तानलाई अन्तिम विपत्तिले मार्नुहुन्छ। तर परमेश्वर फारो जस्तो नभई उहाँले त्यस विपत्तिबाट बाँच्ने उपाय पनि दिनुहुन्छ। जस अनुसार यदि जो कोहीले आआफ्नो दलानमा निष्कोट भेडाको रगतले पोतेका हुन्छन्, त्यस विपत्तिले त्यो घरको कुनै अनिष्ट गर्ने थिएन। तर फारोको विद्रोह र घमण्डले नै उसको सर्वनाशको कारण भयो र त्यही विपत्तिले गर्दा उसको छोराको मृत्यु पनि भयो। तर परमेश्वरको आज्ञालाई पालन गरेर सम्पूर्ण इजरायलीहरूले आआफ्नो दलानमा भेडाको रगत पोतेकाले त्यो विपत्ति आउँदा इजरायलीहरूका छोराहरूलाई त्यसले नाश गरेन। परमेश्वरले इजरायलीहरूलाई प्रस्थान 12:14 अनुसार यसो पनि भन्नुभयो, त्यो दिन तिमीहरूका निम्ति एउटा स्मरणीय दिन हुनेछ र तिमीहरूले त्यो दिन परमप्रभुको निम्ति चाड मनाउनेछौ। तिमीहरूले त्यो पुस्तौसम्म एउटा रहिरहने विधि स्वरूप मान्नु। र यसरी निस्तार चाडको स्थापना भएको थियो। र जब यो घटना घट्यो, फारोले राति नै मोशा र हारूनलाई बोलाउन पठाएर भने, तिमीहरू र सबै इजरायलीहरूलाई मेरो प्रजाका बीचबाट निकालेर गइहाल र तिमीहरूले भने बमोजिम परमेश्वरको आराधना गर। यसरी अन्ततः फारोले सम्पूर्ण इजरायलीहरूलाई जान दियो।
यसरी मिश्रको दासत्वबाट इजरायलीहरू मुक्त भई त्यो देशबाट प्रस्थान गरे। तर कति पनि समय बित्दा नबित्दै फारोले आफ्नो मन बदलिएर इजरायलीहरूलाई अन्तिम चरण एकचोटि फेरि आफ्नो सेना जम्मा गरी खेद्न सुरु गर्यो र भाग्दै जाने क्रममा इजरायलीहरू लाल समुद्र नजिक आइपुगे र त्यहाँबाट पार गर्ने कुनै उपाय नभएको देखि मोशाले परमप्रभुमाथि फेरि पुकारा गरे।
तब परमप्रभुले समुद्रलाई दुई भाग गरी सम्पूर्ण इजरायलीहरूलाई समुद्र पार गराउनु भयो। तर मिश्रीहरूले अझै निरन्तर समुद्रको ओभानो भूमि हुँदै तिनीहरूलाई खेदाइरहेको देखि परमप्रभुले मोशालाई भन्नुभयो, तेरो हात समुद्रमाथि पसार र मिश्रीहरू र तिनका रथहरूमाथि त्यो पानी फेरि बढेर आओ। त्यसपछि मोशाले आफ्नो हात समुद्रमाथि पसारे र समुद्र फेरि फर्केर आफ्नो ठाउँमा आयो। त्यो देखि मिश्रीहरू त्यसका विपरीत दिशातिर भाग्न लागे। तर परमप्रभुले मिश्रीहरूलाई समुद्रमै फ्याँकिदिनु भयो र पानी फर्केर आयो र इजरायलका पछि पछि आएका फारोका जम्मै सेनाहरूलाई छोप्यो र तिनीहरूमध्ये एउटै पनि बाँचेनन्।
यसरी यो प्रस्थानको क्रम बाइबलमा प्रशंसाको पहिलो गीतसँग समाप्त हुन्छ, जुन हामी यो पुस्तकको 15 अध्यायमा मोशाले गाएको स्तुति भनी पाउँछौँ, जसको अन्तिम हरफले यो घोषणा गर्दछ कि प्रभु राजाको रूपमा शासन गर्नुहुन्छ। जुन स्तुति गानलाई हामी अझै निहालेर हेर्छौँ भने यो स्तुति एक कवितात्मक शैलीमा परमेश्वरको राज्यको वर्णन गरेको हामी पाउँछौँ, जसले विस्तृत रूपमा बुझाएको छ कि संसारमा भएको खराबीको सामना र दासत्वमा परेका मानिसहरूको छुटकारा गर्नको निम्ति उहाँ आफैले एक लक्ष्य राख्नु भएको छ, जसले भन्दछ कि परमेश्वरले आफ्ना मानिसहरूलाई प्रतिज्ञा गरिएको देशमा ल्याउनुहुनेछ, जहाँ उहाँको ईश्वरीय उपस्थिति तिनीहरूको बीचमा बस्नेछ।
त्यसपछि इजरायलीहरू उजाड स्थान हुँदै यात्रा सुरु गर्छन्। सोही क्रममा तिनीहरू साह्रै नै भोकाउँछन् र तिर्खाउँछन् पनि। तर त्यो ठाउँ एक उजाड स्थान भएकाले त्यहाँ खान र पिउनलाई केही पनि भेटाइएको थिएन। यसकारण तिनीहरू मोशा र परमेश्वरको आलोचना गरी गनगन गर्न सुरु गर्छन्। हामी मिश्रमा मासुका कराईका वरिपरि बसी अगाउन्जेल खाना खान्थ्यौँ। त्यसै बेला हामी परमप्रभुको हातबाट मारिएको भए पनि असल हुने थियो। तर तपाईँहरूले हामी र हाम्रा जम्मै समुदायलाई भोकैले मार्न उजाड स्थानमा ल्याउनु भएको छ। उनीहरूको यही दोषपूर्ण व्यवहारले गर्दा परमप्रभुले गर्नुभएको अद्भुत काम पनि यहाँ व्यर्थ जस्तो देखिन्छ। यहाँसम्म कि उनीहरूको हृदय फारोको झैँ कठोर हामी यहाँ पाउँछौँ। तरै पनि परमप्रभुले तिनीहरूलाई उजाड स्थानमा खानको निम्ति आकाशबाट मन्ना र चट्टानबाट पिउनको लागि पानी जुटाइदिनुहुन्छ। यसरी 1 देखि 18 अध्याय यहाँ समाप्त हुन्छ र त्यस पश्चात घटनाले कस्तो मोड लिन्छ हामी अर्को भाग अर्थात् 19 देखि 40 मा हेर्नेछौँ। अहिलेलाई यति नै। जय मसीह।